फिल्म चाहिँ दामी थियो है, दामी खालको थियो फिल्म, मजा आयो। सबैजना हेर्नु होला। रिचा घिमिरे दिदीको एक्टिङ बबाल छ, कडा छ। हामी चाहिँ निस्क्यौँ फिल्म हेरेर, सक्यो फिल्म हेरेर दामी पारामा फिल्म हेरियो है। अलिकति कल्चरहरू सबै त्यहाँ मिलेको छ, आफ्नो आफ्नोमा पनि कसरी झगडा हुन्छ भन्ने पनि देखाएको छ, सबै कुरा झल्काएको छ फिल्मले। सबैजनालाई तेल भिसा हेर्नको लागि मैले अनुरोध गरेँ। सबभन्दा बबाल फिल्म है, मैले बबाल। शुभरात्रि पोखरा, तेल भिसा पनि हेरियो। राति राति घुम्दैछौँ हामी न्यु रोडको बजारमा, काठमाडौँको न्यु रोड होइन है गाइस, पोखराको न्यु रोड। हामी चाहिँ पोखरामा रमाइलो गर्दैछौँ, रमाइलो छ जिन्दगानी, मरिनानु केही छैन। आज मरे भोलि दुई दिन, पर्सि दुई दिन जिन्दगानी सकिएको नि होइन त। जय होस्। हामी चाहिँ नयाँ एयरपोर्टको चाहिँ बाहिर बाहिर घुम्दैछौँ। हामी पोखराको इन्टरनेसनल एयरपोर्टको बाहिर बाहिर घुमिरहेका छौँ। हामी चाहिँ पोखराको नयाँ इन्टरनेसनल एयरपोर्टमा आइपुगेका छौँ। अब हामी पोखरा इन्टरनेसनल एयरपोर्टभित्र छिर्न लागेका छौँ गाइस। पोखरा इन्टरनेसनल एयरपोर्ट जहाँबाट अन्तर्राष्ट्रिय उडान चाहिँ अहिलेसम्म भएको छैन है, अहिलेसम्म चाहिँ अन्तर्राष्ट्रिय उडान भएको छैन, तर डोमेस्टिक फ्लाइट भने चाहिँ उडान भइसकेको छ गाइस। छोडेर उड्ने हजुर पश्चिम दिशामा, कोही छोडेर उड्ने हजुर पश्चिम दिशामा। यो हामी अब पोखराको इन्टरनेसनल एयरपोर्टमा आइपुग्न लाग्यौँ गाइस। के होला अब त्यस्तो, के होला? आइपुग्यौँ हामी पोखरा इन्टरनेसनल एयरपोर्ट आइपुगिसकेका छौँ हामी। यही हो गाइस पोखरा इन्टरनेसनल एयरपोर्ट, जय होस्। हेलो एन्ड नमस्ते। अनि आज चाहिँ हामी जाँदैछौँ, फेरि तपाईँहरू कहाँ जाँदैछौँ भनेर झुक्किनु होला है। आज चाहिँ हामी फेवा तालको बिचमा रहेको तालबाराही मन्दिरको दर्शन गर्न जाँदैछौँ। बिहानी पखको समय छ, सबैजनालाई शुभ बिहानी है। अझ चाहिँ हामी पोखरामा रहेको फेवा तालको बिचमा रहेको तालबाराही मन्दिरको दर्शन गर्ने क्रममा जाँदैछौँ। अब के के हुन्छ अपडेटहरू त्यो त दिन्छौँ नै। बिहान बिहान चिसो छ है गाइस। हलनचोक आइपुग्यौँ त हामी, हलनचोक आइपुग्यौँ।
यहाँबाट यता पुरै लेक साइड,
अब यता चाहिँ लेक साइड हो, अनि
यता लेक साइड भनेर चिनिन्छ।
लेक साइड सेन्टर।
लेक साइडको झिलिमिली।